दर्शकवृन्द नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल, तपाईहरू आरएन मुभिज मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा सबै युवाहरूको एउटै मात्रै बोली हुन्छ, जुन नेपालमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन, अर्थात् हाम्रो विकल्प भनेको खाडी प्रदेश नै हो। तर म प्रदेशमा आज तपाईहरूमाझ यो भिडियो साउदी अरेबियाको एक ठाउँबाट यो दृश्य देखाइरहेको छु। दर्शकवृन्द, यो दृश्य तपाईहरू देख्न सक्नुहुन्छ, यहाँ विभिन्न किसिमका बोट बिरुवाहरू छन् जसको म अगाडि नै बसिरहेको छु। यसलाई यहाँ सुन्तला भनेर पनि भनिन्छ। तर यो जुन दृश्य देखाइरहेको छु यो हाम्रा नेपाली दाजुभाइले गरेको मेहनत हो। खाडी जो मरुभूमि छ, जहाँ पानीको अभाव छ, जहाँ माटोको अभाव छ, त्यस्तो ठाउँमा हाम्रा नेपाली दाजुभाइहरूले यस्तो फलफुल फुलाउन सक्नुहुन्छ भने हाम्रो देश नेपालमा गरे के चाहिँ हुँदैन भन्ने यो एउटा दरिलो उदाहरण पनि छ। दर्शकवृन्द, यति बेला म मुस्लिमहरूको महान चाड ईदको अवसरमा म यहाँका दृश्यहरू देखाउन आइरहेको छु। मेरो साथमा विभिन्न नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, जसले आज यो छुट्टीको अवसरमा यो गार्डन घुम्ने जमर्को गरिरहनु भएको छ। म यहाँका केही महत्त्वपूर्ण दृश्यहरू तपाईहरूलाई देखाउने छु, आउनुहोस्। र यहाँ नेपाली दाजुभाइहरूले यहाँ घुम्दाको यो रमाइलो क्षण कसरी साट्नुहुन्छ त यो पनि सोध्नेछु। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ आज यो घुमघामको क्रममा साग टिप्दै हुनुहुन्छ बारीमा। यो दृश्यहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो एकजना दिदी पनि हुनुहुन्छ। दिदी नमस्ते। यता हेरेर बोल्नुहोस् न, लाज नमान्नुहोस्। हेर्नुहोस्, तपाईँहरूकै निम्ति हामी यहाँ दुःख गरिरहेका छौँ, तपाईँहरूका कामहरू देखाउन खोजिरहेका छौँ, तपाईँहरूको काम। हजुरको नामसहित भन्नुहोस् त दिदी, म समात्छु, तपाईँ बोल्नुहोस्। हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ अन्सिरा तामाङ।
कति समय भयो यहाँ जहाँ तपाईँ प्रवासमा हुनुहुन्छ र कति समय भयो यहाँ आएको?
म त भर्खर 2 महिना मात्रै हुँदैछ।
भनेपछि तपाईँ 2 महिना फ्यामिलीसहित हुनुहुन्छ या सिङ्गल?
हजुर, फ्यामिलीसँग।
नेपाल घर चाहिँ कहाँ हो तपाईँको?
नेपाल घर झापा बिर्तामोड।
अहिले यहाँ काम गर्दै हुनुहुन्छ या बसिरहनु भएको छ?
म चाहिँ यसो घुम्नलाई मात्रै आएको।
भनेपछि अब तपाईँ नेपाल फर्किनुहुन्छ केही समयपछि?
हजुर।
अनि अब जब तपाईँ आज यहाँ आउनुभयो र यहाँका केही दृश्यहरू हेर्नुभयो, कस्तो लागिरहेछ? यहाँ दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले यो गरेको काम गरेको यो चाहिँ गार्डनमा तपाईँ घुम्दाखेरि कस्तो फिल भइरहेको छ? प्रायः दाजुभाइहरू 20-25 वर्षसम्म साउदीमा हुनुहुन्छ, कुनै पनि देशमा लामो समय बस्नुभएको छ, कस्तो लागिरहेछ यो?
मलाई त एकदम नेपालमै छु जस्तै, नेपालकै एकदम नेपालकै फिल आइरहेछ।
नेपाल जस्तै लागिरहेछ?
हजुर, नेपालमै छु जस्तै लागिरहेछ।
तपाईँ अब नेपाल फर्किँदै हुनुहुन्छ र तपाईँ जस्तै थुप्रै दिदीबहिनीहरू अब विदेशमा आउनको निम्ति हरियो पासपोर्ट समातेर परराष्ट्र मन्त्रालय, विभिन्न मेन पावर र एयरपोर्टको गेटमा लाइन लागिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई के सन्देश दिने र विदेश आउँदाखेरि बुझेर आउनुहोला, होस विचार गरेर आउनु।
बुझ विचार गरेर आउनु। तपाईँ त काम गर्न आउनुभएको छैन, तपाईँ घुम्न आउनुभएको छ, तर काम गर्न आउने दिदीबहिनीलाई?
हजुर, काम गर्न आउने दिदीबहिनीहरूकै लागि चाहिँ आउनुहुँदा चाहिँ एकदम विचार पुऱ्याएर, होस पुऱ्याएर राम्रो मेन पावरद्वारा आउनुहोला भन्न चाहन्छु। हस् त।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो साथमा छोटो कुरा गरिदिनु भयो त्यसको लागि। र तपाईँ सकुशल नेपाल जानुहोला र सम्पूर्ण दिदीबहिनीहरूलाई पनि तपाईँले यहाँ भोगेका देखेका दुःख पीडाहरू सुनाउनु होला, जसले विदेशमा पैसाको रुख हुन्छ भनेर सोच्नुहुन्छ उहाँलाई चाहिँ केही पोजिटिभ सन्देश दिनुहोला है। हुन्छ ल, पक्कै पनि दर्शकवृन्द, हाम्रा यहाँ नेपाली दाजुभाइहरू यति रमाइलो गरिरहनु भएको छ। हाम्रा खैनीजी हुनुहुन्छ, खैनीजी स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ राजनीतिक कुरा गर्दा गर्दै तपाईँ आज यो गार्डनमा एक्कासी कसरी आउनुभयो भन्नुहोस् त?
यो राजनीतिक कुरा गर्न चाहिँ मलाई मन पनि थिएन।
हजुर,
यो परिस्थिति समयले चाहिँ मलाई बोल्न बाध्य बनाएर बोलेको हो।
तपाईँलाई विशेष व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको म नाम भन्न मिल्छ भने झोले नै भनेर भन्छन्, किन भन्नुहोस् त? तपाईँले किन बोक्नुभयो त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको झोला?
यो प्रवास छिर्ने झोला चाहिँ बिसाउनुपर्छ भनेर चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको झोला काँधमा भिरेर हिँड्न थालेको छु।
के छ आशा भरोसा? अब उपनिर्वाचन पनि हुँदैछ, भोलि नै वैशाख 10 गते मतदान हुँदैछ चितवनमा, बारामा र तनहुँमा। के सन्देश छ तपाईँको ती आम चितवनवासी, बारावासी र तनहुँवासीलाई तपाईँको सर्टकट सन्देश के छ?
यो यस्तो छ कि पहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 20 संसदले पुगेन रे, फेरि 2 थपिदिन लाग्नु भएको छ। त्यसै गरी 34,000को धक्काले नपुगेर फेरि कतिको धक्का दिने विचारमा हुनुहुन्छ चितवनवासीहरू, त्यो मलाई थाहा छ, धेरैको धक्का दिनुहुनेछ।
हजुर
एकदम हामी विश्वास छौँ सबै तिनैजनाले चाहिँ जित्नुहुन्छ, एकको बदला 3।
हजुर। खगेन्द्रजी, हामी तपाईँसँग आज यस गार्डनमा छौँ र यहाँ नेपाली दाजुभाइले यो जुन खालको प्रगति गर्नुभएको छ, यो दृश्य देख्दाखेरि तपाईँलाई कति पनि केही लाग्यो कि लागेन? यो दृश्य नेपालमा हुनुपर्ने थियो र तपाईँको साउदी अरबमा छ भनेर चाहिँ केही लाग्यो कि लागेन?
तपाईँले प्रश्नसँगै जवाफ पनि त्यहीँ छ खोज्न सक्दाखेरि ठिक उल्टो भएको छ।
हजुर।
नेपाल मरुभूमि हुँदै गएको छ भने मरुभूमि चाहिँ एकदम उर्वरा हरियाली हुँदै गएको छ।
अनि जम्मै जति युवाहरू विभिन्न चाहिँ बुद्धिजीवी, पढाइ लेखाइ भएका, सिप सिकेका युवाहरू खाडीमा आएर दुःख गर्ने अनि नेपाललाई स्वर्ग खोजेर हुन्छ त खगेन्द्रजी?
हामीले भन्न खोजेकै त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न खोजेको त्यही हो, पार्टीको सिद्धान्त नै त्यही छ। पुराना पार्टीका पनि सिद्धान्त नराम्रो होइन, तर त्यहाँका व्यक्तिहरूको नियत चाहिँ नराम्रो भएको, नीति नराम्रो होइन, नियत खराब भएको कारणले गर्दाखेरि अहिले लाखौँ युवा परदेशिन बाध्य छन्। अझै पनि दिनका हजारौँ, दिनै हजारौँ युवाहरू चाहिँ उडिरहेका छन्। अब यसलाई रोक्नको लागि भनेको हामी नै पछाडिबाट चाहिँ त्यसका पाइलाहरूलाई चाहिँ रोक्नुपर्छ। यो झोला, परदेश जाने झोला बोक्न छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको झोला बोक्नुपर्छ, जान्नेलाई छान्ने अभियान।
हुन्छ खगेन्द्रजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग ऊर्जनशील युवा जो प्रवासमा बसेर दुःख गरिरहनु भएको थियो, उहाँसँग छोटो मिठो कुरा भयो। यहाँ एकजना हाम्रा निकै चर्चित व्यक्ति हुनुहुन्छ जो राज लिम्बू चेम्जोङ भनेर चिन्नुहुन्छ। राज सर, स्वागत छ, नमस्ते।
नमस्कार नमस्कार, धन्यवाद।
तपाईँ हेर्नुहोस् त, आज यो नेपालीहरूले बनाएको गार्डनमा, यो नेपालीहरूले लगाएको सागमा तपाईँ रमाइलो गरिरहनु भएको छ। यो दृश्य, यस्तो खालको यो रमाइलो दृश्यहरू नेपालमा हुनुपर्ने थियो, तर यहाँ प्रवासमा छ युवाहरू किन प्रवासमा दुःख गरिरहेका छन्? नेपाललाई जग्गा जमिन बाँझो बनाएर किन चाहिँ अरबमा युवाहरू दौडिरहेका छन्? राजी, अलिकति स्पष्ट पारिदिनुहोस् त।
तपाईँले देखिसक्नुभयो, चारैतिर मरुभूमिको बिचमा एउटा यसरी हरियो हराभरा बनाएर घाँसे मैदान बनाइएको छ। यो सबै भनेको आधुनिक कृषि नै भन्नुपर्छ होइन।
हजुर।
यो चाहिँ आधुनिक प्रविधिको विभिन्न किसिमको मेसिनहरू चाहिँ एक्सपोर्ट गरिसकेपछि अथवा इम्पोर्ट गरिसकेपछि चाहिँ यो देशले चाहिँ फड्को मारेको देखिन्छ। तर हाम्रो देशमा भनेको यो छैन। हाम्रो देशमा भनेको अहिले पनि कृषकहरू भनेको त्यही कोदालो नै हो, समाउने हो होइन। आधुनिक किसिमको कुनै पनि मेसिनहरू आएको छैन कृषि गर्नको लागि। कृषिलाई हुन त अब भन्ने गर्छन् नेपालमा होइन, कृषि क्रान्ति गर्ने भन्छन्, तर क्रान्ति गर्नलाई त्यति सजिलो छैन। जहाँ
होइन, त्यो क्रान्ति भन्ने शब्द त पार्लियामेन्टभित्र र केही नेताको मुखभित्र मात्रै छ। किसान जस्ताको तस्तै छन्। युवाहरू यति बेला निर्वाचन उपनिर्वाचन चलिरहेको छ, विभिन्न पार्टीका झोला बोकिरहेछन्। अब निर्वाचन सकिसकेपछि कपडाको झोला बोकेर ती श्रीमती, आमा बुवा, छोराछोरीको सपना बोकेर खाडी उठ्छन्। यो ती युवाहरूलाई सन्देश दिनुहोस् न।
अब म त्यो राजनीतिक विषयमा चाहिँ म बहस गर्नु चाहिँ मन छैन होइन। आजको यो विषयवस्तुमा तपाईँले जुन मलाई सोध्नुभयो प्रश्न, जुन यहाँ चाहिँ यस्तो हराभरा देखियो, तर नेपालमा चाहिँ किन कृषिमा चाहिँ क्रान्ति ल्याउन सकिएन, अर्थात् चाहिँ किन चाहिँ राम्रो हुन सकेन त भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ अब राम्रो देशले चाहिँ राम्रो एउटा राजनीति गर्ने मान्छे चाहिँ व्यक्ति नपाएको होइन, जुन कारणले चाहिँ आज स्थितिहरू त्यही अवस्थामै छ। हिजो जस्तो थियो, हिजो नेपाल एउटा कृषि प्रधान देश भनेर 80-82% कृषिमा निर्भर छ भन्ने आज लगभग त्यो हेर्दाखेरि समग्रमा हेर्दाखेरि लगभग 20-25% पनि छैन होला। सबै जति पनि अलिकति चाहिँ क्षमतावान व्यक्तिहरू, अलिकति चाहिँ योग्य व्यक्तिहरू, योग्य युवाहरू सबै पलायन भएर चाहिँ यसरी विदेशमा आएर यो साउदीको मरुभूमिमा यसरी चाहिँ हराभरा भएको देख्नु भएको छ, तपाईँको आँखा अगाडि छ। यसलाई हामी उदाहरण दिन सक्छौँ। देशमा पनि हामीले केही गऱ्यौँ भने हुनसक्छ है, यसले चाहिँ उदाहरण दिन सक्छ। एउटा उदाहरण मात्र हो यो।
यस्तो पात्रहरू कति छन् कति छन् साउदी अरबमा होइन, अरू देशमा पनि छन्।
हुन्छ राजी, तपाईँ अन्तिममा यो मुस्लिमहरूको मेन पर्व ईदको रमाइलो क्रममा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आम हमारा देश तथा विदेशमा बस्ने?
सम्पूर्ण हाम्रो देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरूलाई चाहिँ ईदको यो धेरै धेरै शुभकामना छ होइन। हरेक देशमा जुनसुकै देशमा बसे पनि धर्म भनेको आफ्नो धर्ममा आफ्नो आफ्नो आस्था भए पनि हाम्रो सबैको एउटै हो होइन। त्यसो भएको हुनाले यो जुन अहिलेको जुन मुस्लिम धर्मावलम्बीको जुन महान चाड छ ईद होइन, ईदलाई चाहिँ सबैजनाले सबै भव्य बनाएर मनाइदिनु होला। मुस्लिम गैर मुस्लिम जति पनि हुनुहुन्छ स्वदेश विदेश सबैजनालाई शुभकामना छ।
हस् राजजी, धन्यवाद। दर्शकवृन्द, हामी नेपाली युवाहरूसँग जोडिने क्रम जारी छ र केही रमाइला दृश्यहरू यहाँ हाम्रा नेपाली दाजुभाइहरूले गरिरहनु भएको छ र आज घुमघाम गरिरहनु भएको छ। म उहाँहरूसँगै पनि घुमिरहेको छु र यहाँका केही रमाइला दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। आम मतदाता, आम दर्शकहरूलाई म यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते। हुनुहुन्छ सर, नमस्ते, स्वागत छ।
नमस्कार, मेरो नाम गङ्गा केरुङ।
हजुरको शुभ नाम? गङ्गा केरुङ। तपाईँ साउदी अरबमा हुनुहुन्छ र आज यो रमाइलो दृश्यमा फोटो खिचिरहनु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो, किनकि यो मरुभूमि भए तापनि यसलाई उर्वरा भूमि जस्तो देखिँदाखेरि एकदमै यता कता कहाँ कहाँ भनेको चाहिँ नेपालमै छु कि भन्ने एउटा फिल भइरहेको छ मलाई।
म तपाईँलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। नेपालमा यति बेला विभिन्न युवाहरूको मुखबाट एउटै शब्द निस्किन्छ, निर्वाचन आउँदासम्म पार्टीको झोला बोक्ने, त्यस पछाडि झोलाभरि कपडा बोकेर एयरपोर्टमा उड्ने, नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, विदेशै हो भनेर चाहिँ हजारौँ युवाहरू प्रदेशमा आउनुहुन्छ। यहाँ हेर्नुहोस् त यो दृश्य, यो दृश्यले के बताउन चाहन्छ, यसले के सङ्केत गर्छ?
यो भनेको हामी नेपालीहरूको बहुत कमजोरी हो। हामी नेपालीहरू हामी भनेको अशिक्षाको चपेटामा फसेर, अशिक्षाको दलदलमा फसेर हामी भनेको चाहिँ आफैले आफ्नो खुट्टामा बन्चरो हानेर हामी फसेकै मात्रै हो भन्न चाहन्छु। किनकि हामी अब हेर्नुहोस्, नेपाल सरकारले यदि नेपाली जनताहरूलाई केही ठाउँ र केही मौका मात्रै दियो भने यस्तो मरुभूमि ठाउँलाई उर्वरा भूमिमा परिणत गरेको त हाम्रो यही नेपालीहरूले हो नि, होइन र? हाम्रो नेपाल त उर्वरा भूमि हो। उर्वरा भूमिमा तपाईँको ती उर्वरा भूमिहरूलाई झुटोको खेती गरेर ती नेताहरूले मरुभूमि जस्तो बनाइसके। त्यही कारणले गर्दाखेरि अब अहिले सङ्ख्यात्मक हिसाबले गर्दा, प्रतिशतको हिसाबले नै हामीले कुरा गर्दाखेरि सत्यवादी हामी भनेको चाहिँ अल्पसङ्ख्यकमा पर्छौँ क्या। किनकि सत्य यो हो भनेर बुझाइयो भने के भन्छ त भन्दा हामीलाई पागल भन्छन्, पागलै भन्छन्। असत्यहरूको सङ्ख्या बढी भएको कारणले गर्दा हामी पागल भएर नेपालमा यी चोर, फट्टा, गुन्डा, लुचेरा, लुटेरा, डाका, डकैती यिनीहरूको चाहिँ राज हुन भनेको चाहिँ बाध्य भएको चाहिँ मलाई त्यो चाहिँ मलाई फिल हुन्छ।
जस्तो गङ्गाजी, तपाईँ साउदी प्रवासमा विगत लामो समयदेखि बस्नुभएको छ र याक्थुङ सुमलुङ समाजको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ र युवाहरू चाहिँ विदेश मात्रै भनेर चाहिँ जो सोध्छन्, विदेशमा पैसाको रुख हुन्छ र हामी त्यही टिपेर फर्किन्छौँ भन्ने लक्ष्य लिएर आउँछन्। यो दृश्य, यो नेपालीहरूले बनाएको यो बगाएको पसिनाको यो दृश्यले के चाहिँ प्रमाणित गर्छ कि युवाहरूलाई अब नेपालमै पनि रोक्न सकिन्छ, नेपालमै पनि गर्न सकिन्छ भनेर के चाहिँ सङ्केत गर्छ? मलाई कुरा बताइदिनुहोस्।
यो यस्तो छ, तपाईँलाई म के भन्न चाहन्छु भने नेपालमा यी युवाहरू पलायन हुनुको सबभन्दा पहिलो एउटा कारण शिक्षा हो। शिक्षा र स्वास्थ्यको कारणले गर्दाखेरि नेपाली जनताहरू विदेशिएका छन्। अहिले नेपाल सरकारले तपाईँको शिक्षा र स्वास्थ्यमा यदि सुधार ल्याइदिने हो, शिक्षा र स्वास्थ्यको लागि भनेको चाहिँ तपाईँ नेपाल सरकारले हेरिदिने हो भने सैकडौँ नेपाली जनताको कुरै छोडिदेऊ, सम्पूर्ण नेपाली जनताहरू नेपालमा वापस आउन चाहन्छन्। किनकि जति पनि विदेशमा बसेका छन् नेपाली जनताहरू, उनीहरूले कमाएका छैनन्। म यकिन, म ठोकुवा र दावाका साथ भन्न चाहन्छु, वैदेशिक रोजगारमा पलायन हुने चाहे 10 वर्ष होस्, चाहे 20 वर्ष होस्, चाहे 50 वर्ष, उसले सारा जिन्दगी वैदेशिक रोजगारमा समर्पण गरेका किन नहोस्, उसको अकाउन्टमा चेक गर्ने हो भने जिरो हुन्छ ब्यालेन्स। उसले कहाँ खर्चेको हुन्छ त भन्दाखेरि छोराछोरीलाई शिक्षामा, बिराम भयो भने स्वास्थ्यमा। किनभने हाम्रो देशमा भनेको चाहिँ शिक्षा र स्वास्थ्य भनेको यति महँगो छ। शिक्षा भनेको चाहिँ हामीलाई एकदमै कस्तो सिकाइएको छ भन्दाखेरि उल्टो शिक्षा सिकाइएको छ क्या।
जस्तो गङ्गाजी, नेपालमा युवाहरू जो बेरोजगार छन्, दिनभरि तास खेल्छन्, क्यारम बोर्ड खेल्छन् र उनीहरूको एउटा मात्रै बोली हुन्छ घरमा आमा बाउलाई, अब म जान्छु नि त विदेश, अब खाडी जान्छु नि त भन्ने हुन्छ। तर नेपाली दाजुभाइले यहाँ गरेको यो मेहनतलाई नेपाल सरकारले कस्ता किसिमका चाहिँ नीति कार्यक्रम ल्यायो भने यहाँका युवाहरू नेपालमा फर्किन्छन् र नेपालबाट विदेश आउने युवाहरूले त्यहीँ गर्नुपर्छ भन्ने खालको जुन विचार बन्छ, सरकारले ती समस्याको लागि कस्ता खालका कार्यक्रमहरू ल्याइदिए यहाँ बस्ने, यहाँ मेहनत गर्ने युवा र वहाँबाट यहाँ आउने युवाहरू उतै रोकिन्छ, यो कुरा चाहिँ तपाईँले बताउनुहोस्।
म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने यही मिडिया मार्फत होइन, किनकि नेपाली जनताहरूलाई तपाईँको अघि नै मैले शिक्षा र स्वास्थ्यको बारेमा भने नि, अब कुन तरिकाले रोकिन्छ भन्ने विषयमा भन्दाखेरि पनि नेपालको शिक्षालाई नेपाली जनता त रोकिँदैनन्। जब शिक्षा परिवर्तन गरिँदैन नि, शिक्षामा सुधार ल्याइँदैन नि, नेपाली जनता कहिले पनि रोकिँदैनन्। यो नेपाली जनताहरूको हरेकको कन्सेप्टमा के छ त, हिजो हामी अघि पनि मैले भनिहालेँ, हाम्रो वैदेशिक रोजगार नै हाम्रो जिन्दगीको निर्वाह गर्ने एउटा माध्यम हो। त्यो त हामी परनिर्भर हो। हामी आत्मनिर्भर कसरी बन्न सक्छौँ, जनतालाई कसरी, जनताहरू भनेको चाहिँ आत्मनिर्भर कसरी बन्न सकिन्छ, कुन नेतालाई चाहिँ हामीले चुनेर चाहिँ हामी आत्मनिर्भर बन्न सकिन्छ भन्ने खालको हामीले आत्मनिर्णयको अधिकार आफैले सम्पन्न गर्नको लागि हामीले पाएको जुन चाहिँ एउटा के पऱ्यो अधिकार हुन्छ नि, मत अधिकार, त्यतिखेर हामीले चुक्नु हुँदैन है। हामीले पाएको मत अधिकार भनेको चाहिँ हाम्रो भनेको त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एकदम ठुलो हतियार हो। त्यतिखेर हाम्रो भनेको भविष्य त्यहीँ छ। हामीले नेपालमै केही गरी खानुपर्छ है भन्ने एक प्रकारको सोच बनाऊ।
बनाऊ।
असम्भव भनेको केही हुँदैन। असम्भव भनेको असफलको प्रतीक हो भने सम्भव भन्ने कुरो सफलताको प्रतीक हो भन्ने एउटा मूल मन्त्रलाई पक्रेर हामी नेपालमै केही गरी खानुपर्छ भन्ने सम्पूर्ण यो टेलिभिजन हेर्नुहुने आदरणीय दर्शकवृन्द, दाजुभाइ, बुवा आमा तथा सम्पूर्णलाई म यही सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद। जसरी गङ्गा जीले त्यो सन्देश दिनुभएको छ, आम नेपालीले बुझ्नै पर्ने महत्त्वपूर्ण उहाँले सन्देश दिनुभएको छ। हामी विभिन्न दाजुभाइहरूसँग जोडिनेछौँ, के कसरी मनाइरहनु भएको छ, के कसरी साउदी अरबमा दुःख गरिरहनु भएको छ, हामी अरूसँग पनि प्रश्न गर्नेछौँ। जो प्रवासमा बस्नुहुन्छ दिदीबहिनीहरू, हाम्रा थुप्रै चेलीबेटीहरू प्रवासमा बस्नुहुन्छ, उहाँहरूलाई के कस्ता कामहरू छन्, के कस्तो उहाँहरूले गरिरहनु भएको छ, म छोटो रिपोर्ट गर्नेछु। नमस्ते, स्वागत छ।
हजुर नमस्ते, मेरो नाम सञ्जिता लामा।
हजुरको शुभ नाम? सञ्जिता लामा।
हजुर, मेरो घर निजगढ 12।
हजुरको घर? तपाईँ प्रवासमा हुनुहुन्छ, साउदी अरबमा हुनुहुन्छ, कति समयदेखि यहाँ काम गरिरहनु भएको छ र आज तपाईँ यो रमणीय दृश्यहरू पनि फोटो भिडियो बनाइरहनु भएको छ, कस्तो लागिरहेको छ?
एकदम रमाइलो लागिरहेको छ एकदम।
कति समय भयो यहाँ बस्न लाग्यो?
म 4 वर्ष भयो।
4 वर्षसम्म उहाँ हाम्रो नेपाली चेली जो साउदी अरबमा हुनुहुन्छ र आज यो विशेष रमाइलो दृश्यहरू खिचिरहनु भएको छ। तपाईँलाई सर्वप्रथम त म यो मुस्लिमहरूको मेन चाडको शुभकामना दिन चाहन्छु र अहिले जुन तपाईँ प्रवासमा काम गर्नुभएको छ, तपाईँको काम कस्तो छ र अब तपाईँ नेपाल फर्किने सोचमा हुनुहुन्छ या कहिले फर्कनुहुन्छ?
मेरो काम चाहिँ ठिकै भन्नु पर्यो, राम्रै छ अहिलेसम्म। नेपालमा अब 1 वर्ष जति पछि फर्किनुपर्छ।
भनेपछि तपाईँलाई अब नेपाल फर्किन मन लागेको छैन, साउदीमा बस्नु
हजुर, एकदम रमाइलो लाग्छ यतै।
यतै रमाइलो लागिरहेछ।
हजुर
तपाईँहरू जस्तो थुप्रै चेलीबेटीहरू हाम्रो प्रवासमा आइरहनुहुन्छ, कतिले चाहिँ दुःख पाएको भनेर चाहिँ रोइकराई गरेर टेलिभिजन मार्फत हामीलाई पनि सम्पर्क गरिरहनु भएको हुन्छ। तपाईँको दृश्य नजरमा कोही त्यस्तो दिदीबहिनीहरू हुनुहुन्छ यहाँ साउदीमा दुःख अप्ठ्यारो पाएको?
हजुर, मैले त देखेको चाहिँ छैन, सुनेको चाहिँ छ।
आम दिदीबहिनीहरू पनि विशेष गरेर विदेश आउनलाई एकदम रुचि राख्नुहुन्छ र थुप्रैले जिज्ञासा पनि राखिरहनु भएको हुन्छ, कस्तो हुन्छ त भनेर। थोरै आउने अब आउने दिदीबहिनीहरूलाई, आउने इच्छा गर्नुभएको दिदीबहिनीहरूलाई आउन अनुरोध गर्नुहुन्छ या उतै बसेर के गर्ने भनेर सन्देश दिन चाहनुहुन्छ? छोटो तपाईँको।
अब के सन्देश दिनु र मैले त अब आउने इच्छा भएकोहरू यसो काम सिकेर आउनु होला होइन,
मतलब कम्पनीमा राम्रो काम हेरेर
राम्रो काम हेरेर अब हुन्छ नि एजेन्टहरू राम्रोसँग हेरेर आउनु होला।
एजेन्ट मार्फत। पक्कै पनि यो महत्त्वपूर्ण उहाँले दर्शकवृन्द, यो भिडियो यदि महिला दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने उहाँले एकदम महत्त्वपूर्ण सन्देश दिनुभएको छ। वैदेशिक रोजगारमा आउनु बाध्यता हो, रहर होइन। यदि तपाईँ आउँदै हुनुहुन्छ भने सर्वप्रथम त तपाईँ प्रदेशमा आउनु खासै उचित हुँदैन, तर बाध्यताले आउनुपर्छ भने सोच विचार गरेर एजेन्ट मेन पावरहरूलाई राम्रोसँग बुझेर मात्रै प्रवासमा आउनुहोस्, विदेशमा आउनुहोस् र तपाईँ यहाँबाट यहाँ आएर केही आम्दानी गरेर सकुशल नेपाल फर्किने वातावरण मिलाएर मात्रै आउनुहोस् भन्ने उहाँको सन्देश थियो। हामी अरू नेपाली दाजुभाइहरूसँग पनि जोडिनेछौँ। यसै क्रममा यहाँ थुप्रै दाजुभाइहरू रमाइलो गर्ने क्रममा हुनुहुन्छ। म एकजना दाई हुनुहुन्छ। दाई नमस्ते, स्वागत छ।
नमस्ते।
तपाईँ अहिले टिकटक बनाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, कस्तो लागिरहेछ? तल आउनुहोस् त।
हजुर,
हजुरको नामबाटै भनौँ है।
मेरो नाम चाहिँ सुमन दुवाडी है। मेरो घर चाहिँ चितवन तराई होइन।
सुमन दवाडी। कति भयो यहाँ बस्न लाग्यो?
म बसेको यहाँ 3.5 वर्ष भयो हजुरको साउदीमा
3.5 वर्षदेखि तपाईँ साउदी अरबमा हुनुहुन्छ।
अरबमा।
आज यो रमाइलो दृश्य खिचिरहनु भएको छ, कस्तो फिल भइरहेछ?
आज मलाई रमाइलो फिल भएको छ, नेपाल जस्तै मैले सोचेको छु आज मैले मरुभूमिमा आएर पनि।
कहिले फर्किनुहुन्छ नेपालमा या यतै बस्नुहुन्छ?
नेपाल फर्किने अहिले मेरो चाहना छैन। म मेबी 2 इयर्सपछि जान्छु नेपाल, 2 वर्षपछि।
2 वर्षपछि तपाईँ नेपाल फर्कनुहुन्छ।
हजुर हजुर,
अहिले सब जति पनि यहाँ साउदी प्रवासमा बस्नुहुन्छ दाजुभाइहरू, उहाँहरूको विषयमा बुझ्दै जाँदाखेरि कतिले काम नपाउने, कतिले सेलेरी नपाउने समस्याहरू राखिरहनु पर्छ, त्यस्तो तपाईँलाई छ कि छैन?
हुन्छ, त्यो मलाई पनि छ, हुन्छ त्यस्तो हुन्छ। मान्छेहरू सबै व्यक्तिलाई प्रब्लम भइहाल्छ। अहिले साउदी तपाईँको पहिला जस्तो छैन, अहिले साउदीमा धेरै गडबड भएको छ होइन। पैसा कमी, त्यस्तै अब रोजगारको अब कमी भइरहेको छ होइन। कोही कम्पनीमा स्यालेरी नदिने, अकामा रिन्यू नगरिदिने, त्यो समस्या पनि भइरहेको छ साथीभाइ नेपालीहरूमा। कतिपय अब नेपालबाट आउनुहुन्छ ठगेर मेन पावरबाट होइन, कतिपय रोडमा सुत्नु भएको छ, कतिपय बिचली अवस्थामा हुनुहुन्छ। अब हजुर,
अहिले नेपालमा उपनिर्वाचन हुँदैछ र तपाईँलाई थाहा छ नेपालमा को को उम्मेदवारहरू उठ्नुभएको छ, चितवनबाट को उठ्नुभएको छ थाहा छ तपाईँलाई?
हाम्रो चितवनबाट चाहिँ रबि लामिछाने रहनुभएको छ, उहाँलाई चाहिँ मैले जिताउनै चाहन्छु। सम्पूर्ण साथीहरूले रबि लामिछानेलाई भोट गरिदिनु हुन।
भोलि नै उहाँको चाहिँ उपनिर्वाचन छ र रबि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ र प्रदेशमा बस्ने युवाहरूले पनि उहाँले जितेको हेर्न चाहनुहुन्छ। पक्कै पनि आम चितवनवासीलाई यो एउटा सन्देश पनि छ र उहाँलाई अत्याधिक मत दिएर चितवनवासीको उहाँको इच्छा, लक्ष्य, चाहना र भविष्यको सपना पुरा गरिदिनुहुन्छ भन्ने कुरा म विनम्र अनुरोध पनि गर्न चाहन्छु। सुमनजी, जस्तो तपाईँ अब साउदी प्रवासमा काम गरिरहनु भएको छ र आम तपाईँ जस्तै जुन युवाहरू हुनुहुन्छ, यति बेला निर्वाचन छ, झोला बोकिरहनु भएको छ विभिन्न पार्टीको, अब झोला बिसाएर फेरि प्रदेशमा अर्को झोला बोकेर आउने इच्छा राखिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपालमा रोजगारीको कमी छ है, रोजगारी छैन है। अब पक्कै पनि हाम्रो रबि दाइले जितेर, रबि दाइले जित्नु भने देशमा केही न केही हुने नै छ। पर त मलाई लाग्छ रबि दाइले जितेर केही भयो भने नेपालमा, हाम्रो देशमा होइन, हामी पनि नेपालमै फर्किन चाहन्छौँ।
तपाईँहरू पनि फर्किन चाहनुहुन्छ? हस् सुमनजी, राम्रोसँग बस्नु होला र राम्रोसँग काम गर्नु होला। अहिलेलाई भने बिदा हुन्छु।
Thank you so much हजुरलाई।
पक्कै पनि दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम वैदेशिक रोजगारमा काम गर्ने युवाको यो एउटा यस्तो सपना छ, यस्तो आशा भरोसा छ जुन तपाईँहरू माझ प्रष्ट पनि देखिएको छ। आम चितवनवासीलाई पनि म अनुरोध गर्न चाहन्छु, जसरी यो युवाहरूको आशा र भरोसा छ, कृपया तपाईँहरूले पनि बुझिदिनु होला। प्रदेशमा बस्ने युवाहरू प्रदेशमै बस्न चाहँदैनन्, आफ्नै देशमा केही भयो भने हामी आफ्नै देशमा फर्किन्छौँ भन्ने इच्छा राखेका छन्। बाँकी तपाईँहरूको इच्छा। तपाईँ साउदीमा विगत लामो समयदेखि बसिरहनु भएको छ र आज यो क्षेत्रमा आउँदाखेरि कस्तो रमाइलो अथवा के फिल भइरहेछ?
होइन, आज यो साउदी अरबको एकदमै लामो बसाइमा यो मैले पहिलोचोटि अविस्मरणीय क्षण हुने खालको यो ठाउँमा आइयो, जुन चाहिँ अल बखरा भन्ने ठाउँको यो रोयल फ्यामिलीको एउटा चाहिँ मजरा रहेछ यो साउदी अरब स्थितको।
हजुर।
यहाँ चाहिँ हामीले एकदमै नेपालमा पाइने सबै चिजहरू जस्तै सुन्तला, यहाँदेखि चाहिँ कागतीहरूदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ देख्न पाइयो।
त्यस्तो तपाईँलाई यो झ्याप्प हेर्दाखेरि चाहिँ तपाईँलाई यो नेपालको केही ठाउँको याद आयो कि के आयो?
नेपालको ठाउँ त अवश्य आउँछ, किन भन्दाखेरि हाम्रो नेपालमा जहाँ चाहिँ सुन्तला चाहिँ एकदमै उ गरिराखिएको हुन्छ, खेती गरिराखेको हुन्छ, कागती गरिराखेको हुन्छ। यसरी नै व्यवस्थित तरिकाले अझै नेपालमा अन्तर्राष्ट्रिय स्तरको बजार तरिकाले चाहिँ बजार मार्केटिङ गर्ने हो भने यो भनेको एकदमै राम्रो लाग्यो।
हजुर
यो चाहिँ एउटा हामीले नेपालमा पनि यस्तो खालको चाहिँ बनाउन हामीले आज यहाँ अवलोकन गर्न सकिन्छ तपाईँ हामी प्रत्यक्ष बसेर। र यो हेर्न पाउँदाखेरि किसिमले हामीले जति पनि खेती गर्नको लागि कस्तो खालको पूर्वाधारहरू यो कुराहरू पनि हामीले यहाँ आज गर्ने एउटा अवसर पाइयो, जसले चाहिँ हाम्रो थापा चाहिँ यो अवसर जुटाउनु भयो।
हजुर।
त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो रियादको सिंह टिमबाट।
त्यस्तो म तपाईँलाई एउटा प्रश्न पनि गर्न चाहन्छु। यहाँ विगत 20-25 वर्षदेखि नेपाली दाजुभाइहरूले यो मजरामा काम गरिरहनु भएको रहेछ। यो उहाँहरूको अनुभव, उहाँहरूको यो एक्सपिरियन्स र उहाँहरूले गरेको यो चाहिँ जुन देखिरहेका छौँ हामीले, यस्तो चाहिँ खालको प्रगति यहाँ गर्नुभएको छ र यस्तै नेपालमा गरे हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ तपाईँको बुझाइमा के लाग्छ?
मेरो बुझाइमा तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यही खालको यही तरिका प्रयोग गरेर नेपालमा पनि बजारीकरणलाई चाहिँ एकदम सहज तरिकाले गर्ने हो भनेदेखि हाम्रो नेपालमा अझ यहाँको माटोभन्दा हाम्रो जुन नेपालको माटो छ उर्वरा शक्ति ठाउँ हो। भनेपछि यदि हामीले यही तरिकाको चाहिँ हामीले त्यहाँ चाहिँ एउटा गर्ने हो भनेदेखि नेपालीहरूले पनि त्यहीँ रोजगारी पाउने, हामीले चाहिँ यस्तो हाम्रो आफ्नो देशको उत्पादन भएको सामानहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बजारमा चाहिँ बजारीकरण गर्ने हो भने हाम्रो देशको चाहिँ एउटा नाम अरू अन्तर्राष्ट्रिय स्तरमा पनि जान्छ जस्तो मलाई चाहिँ लाग्छ।
यसको मतलब इच्छा शक्ति भयो भने हामीले कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा गएर काम गर्न सक्छौँ, त्यहाँ पनि हामीले आफ्नो जीविका उपार्जन गर्न सक्छौँ भन्ने बुझाइ हो हजुरको।
एकदम सही कुरा हो। यस्तो ठाउँमा त हामीले यस्तो खालको एउटा वातावरण देख्न सकियो भने हाम्रो देश नेपालमा त झन् त्यहाँको मैले भनिसकेँ नि, त्यसै पनि त्यहाँ उर्वरा शक्तिले भरिएको माटोहरू छ। त्यस्तो ठाउँमा चाहिँ भनेको यो खालको वातावरण गर्ने हो भने हाम्रो देश नेपाल सजिलैसँग विकासमा एउटा टेवा पनि पुग्छ जस्तो मलाई लाग्छ।
जस्तो कि सर, तपाईँ अब विगत लामो समयदेखि साउदी अरबमा चाहिँ काम, तपाईँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व छ, यहाँ नेपालबाट जुन सिलसिलामा आउने नेपाली मजदुर छ, उहाँहरूले के कस्ता दुःख पाउनुहुन्छ, के कस्ता उहाँहरूका चाहिँ फाइदा अथवा बेफाइदा केही त्यस्तो तपाईँलाई उहाँहरूले त प्रश्नहरू राख्नुहुन्छ होला, समस्याहरू राख्नुहुन्छ होला, के छन् त्यस्ता हालसाल नेपालीहरूले साउदी अरबमा प्रवासमा चाहिँ भोगिरहेका समस्याहरू अलिकति प्रश्न पारिदिनु।
साउदी अरबमा पनि हाम्रो नेपालीहरू लगभग 4 लाख नेपालीहरू यहाँ हाराहारीमा हामीले काम गरिराखेको छ। कतिपय नेपालीहरूले एउटा स्किलवाला जब लिएर आउनु भएको छ भने कति सायद 80% चाहिँ यहाँ अनस्किल जबमा नै हामी आएका छौँ। यहाँनिर भनेको हरेक किसिमको समस्याहरू नेपाली राखेका छन्। यसमा नेपाली दूतावासले पनि त्यत्तिकै सहकार्य गरेर ती पीडामा परेका नेपालीहरूलाई पनि उद्धार गरिराखेको छ। त्यो मैले कसरी भनेको भन्दाखेरि म विभिन्न सङ्घ संस्था आबद्ध भएर प्रत्यक्ष ती पीडितहरूलाई पनि देखेको छु र हाम्रो संस्थाको तर्फबाट पनि हामीले सकि नसकी हामीले चाहिँ उहाँहरूलाई सहयोग पनि राखिएको छ। र जति पनि साउदी अरब जति पनि हाम्रो देशभन्दा बाहिर जाँदाखेरि हामीले आफूले सिकेको सिप के हो, आफूले जानेको सिप हो के हो, त्यो कुरामा चाहिँ हामी एकदम दक्ष हुनुपर्छ र त्यो दक्ष भएर आइयो भनेदेखि विश्वको जुनसुकै ठाउँमा हामीले कामलाई सजिलैसँग गर्न सकिन्छ। र यदि हामी चाहिँ त्यो के भन्छ त्यसलाई हामीले त्यो कार्यमा कुनै जस्तै दक्ष छैनौँ भनेदेखि हामीलाई चाहिँ भनेको त्यो काम गर्नलाई एकदम अप्ठ्यारो हुन्छ। अब जस्तै नेपालबाट यहाँनिर आएर चाहिँ यो गरिरहेको छ, स्किल्डवाला जब भएको व्यक्तिले पक्कै पनि यहाँ यो काम गर्न सक्दैन। र हामीले नेपालमा गरेको शैली र यहाँ गरिने शैली भनेको आकाश पातालको फरक छ। र जति पनि यहाँ चाहिँ गरिन्छ हामीले त्यो भनेको एकदमै लेटेस्ट टेक्नोलोजी मात्रै युज गरिएको हुन्छ। त्यो युज गरेर मात्रै यहाँनिर चाहिँ भनेको हरेक किसिमको कृषि उत्पादनहरू गरिएको हुन्छ भने हाम्रो देश त अब त्यसै माटोले, मैले अघि नै पटक पटक भनेर माटोले एकदम उर्वरा शक्तिले भरिएको ठाउँमा हामीले चाहिँ अलिक तरिकाले मात्रै गर्ने हो भने योभन्दा हामीले एकदमै उत्कृष्ट रूपमा काम गर्न चाहिँ भनेर सकिन्छ।
बेटर नेपालमा। सर, म डाइरेक्ट तपाईँलाई प्रश्न, तपाईँको छोटो परिचय पनि तपाईँको परिचय पनि सोध्न चाहन्छु। तपाईँले कति समय यहाँ काम गरिरहनु भएको छ, तपाईँको नाम र तपाईँको चाहिँ नेपालको सबै परिचय एकचोटि बताइदिनुहोस् त।
धन्यवाद। मेरो नाम चाहिँ नगेश तामाङ सिङ्गर, मेरो जन्म घर चाहिँ भोजपुर जिल्ला र हाल चाहिँ म सुनसरी जिल्लाको धरानमा बसोबास गर्दैछु र साउदी अरब म गल्फ क्याटरिङ कम्पनीको HR specialist भएर काम गरिरहेको छु।
हुन्छ, समय दिनुभयो र यो घुम्ने अवसर पनि सँगसँगै हामीले काम त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जहाँ हुँदैन र भन्ने खालको सन्देश तपाईँले नेपाली युवाहरूलाई जो वैदेशिक रोजगार मात्रै ताकिन्छ, विदेशमा मात्रै सबै थोक छ, नेपालमा केही पनि छैन भन्ने युवा बुझिरहेको युवालाई के छ तपाईँको सन्देश लास्ट?
सन्देश चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ आफैले सक्नुभयो, यही चिजमा आएर त्यत्तिकै मेहनत गरिन्छ, त्यत्तिकै परिश्रम गरिन्छ। यही मेहनत परिश्रम नेपालमा गर्ने हो भने मैले भने यो हाम्रो देशमा सकिन्छ। र जति पनि युवाहरू हुनुहुन्छ ती युवाहरूलाई सकेसम्म आफ्नै मातृभूमि, आफ्नै स्वदेशमा गएर चाहिँ यस्ता खालका वातावरणहरू चाहिँ नि गराउने जुन सरकारले गरिदियोस् र हामीले पनि त्यस्तै कुराहरूमा चाहिँ बढी हामी उत्प्रेरित हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, समयको लागि। दर्शकवृन्द, जति पनि नेपाली दाजुभाइहरू आज यस पार्कमा घुम्न आउनुभएको थियो, दुईवटा गाडीमा बसिसक्नु भएको छ र हामी तपाईँलाई यो दृश्य देखाउन चाहन्छौँ। आम यहाँ जति पनि आउनुभएको छ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ घुम्नुभयो, आज रमाइलो पनि गर्नुभयो र तपाईँहरूलाई म यो दृश्य देखाउन चाहन्छु। हाम्रो नेपाली दाजुभाइहरू आज विशेष गरेर यो गार्डन घुम्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई नमस्ते छ है, स्वागत छ।
नमस्कार नमस्कार।
भोलि चितवनमा तनहुँ र बारामा निर्वाचन हुँदैछ, तपाईँहरूको भोट कसलाई हुनुपर्छ?
घन्टी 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 रवि दाई।
कसलाई हुनुपर्छ? आम वैदेशिक रोजगारमा बस्ने दाजुभाइहरूको एउटै चाहना छ, भोट घन्टीमा। हामीले पनि भनिसक्यौँ, अब भोलि तपाईँहरूले भोट दिएर तपाईँहरूले पनि भन्नुपर्नेछ। धन्यवाद।